आज तेस्रो दिन बिहान पख ल करायो हाम्रो टेन्ट यहाँ। बिहान पख पानी परेर शीतल भयो। यस्तो छ वेदर, स्टिल क्लाउडी छ। अनि यो जमिन अलिक ड्राई भएको थियो। अब यसले यो पानीले चाहिँ अलिकता भरि भरि हुन्छ होला सायद। टेन्टहरू यस्तो चाहिँ अहिले चाहिँ सबै आस्ते आस्ते उठ्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यहाँ क्याम्पिङ एरियाको चाहिँ अवस्था यस्तो छ। हामी हिजो कति बजी सुत्यौँ? 1 बजी सुत्यो होला। हाम्रो एरिया यता हो। अब म चाहिँ बाथरुम जानु पऱ्यो, सावर गर्न, सावर नगर्नु पऱ्यो। हिजो गऱ्यो नहिजो, आज चाहिँ यहाँ मुखसुख धोएर आएर चाहिँ खाजा बनाउनु पऱ्यो। खाजा त हिजो के को बनाइ भएर हिजोको खानाहरू छ, त्यो तताइ तताइ गरेर खाने होला। यतातिर चाहिँ यस्तो छ। यताबाट हामी हिजो यताबाट मेन रोड चाहिँ यता छ, लेफ्टतिरबाट आएको है। ऊ पर चाहिँ सावर गर्ने, टोइलेट गर्ने जे होस् वासरुम छ। त्यो झ्याङ जस्तो छ नि हो त्यो घरभित्र। अब चाहिँ म चाहिँ जान्छु फेरि हाम्रो टेन्ट भएकोतिर। यिनीहरूको यहाँ यो ओनरको घर चाहिँ यतापट्टि रहेछ कि जस्तो लाग्यो मलाई, यो राइट ह्यान्ड साइडमा यो जस्तो लाग्यो। यहाँनिर एप्पल फलेछ। आमामा, एप्पल हो कि आरू हो? एप्पल रहेछ, एप्पल फले रहेछ त है। सानो सानो गार्डन पनि रहेछ, भेजिटेबल गार्डन हो कि। ल गुड मर्निङ है तपाईँलाई। यिनीहरूको यो ग्रिन हाउस जस्तो छ। हाम्रो बल दाइ त रातभरि गीत गाएर बसेर हो क्या, दोहोरी गराएर। ओ बल दाइ, के दोहोरी गराएको चप्पल हरायो, जुत्तै हरायो कि खाली खुट्टै हिँड्नुपर्छ त? ए कतिखेर सुत्नु भयो हिजो?
कहाँ गएको?
म ब्रस गरेर आएको।
राम्रो छ र?
ल यता पनि छ, यो पस्ने बित्तिकैको यतापट्टि एउटा एरिया छ। अनि यो तिनवटा छ नि, यो तिनवटा यो टेन्ट, यो चाहिँ पर्मानेन्टली यहाँ फिक्स भएर राखेको चाहिँ ओनरको। त्यो चाहिँ हो यहाँको ओनरको आफ्नै हो, त्यो आफैले बिल्ड गरेको रहेछ दाइ। त्यो चाहिँ हायर गर्न पाउँदो रहेछ क्या, पक्का बेड भएको नै रहेछ क्या, तिनवटा मात्रै रहेछ क्या त्यो चाहिँ, धेरै छैन। अँ पर्मानेन्ट त्यहाँ फिक्स भएको मजाको बेड रहेछ त्यहाँ चाहिँ। यसो ल आजको हो यस्तो छ अवस्था, पानी परेर अलिकता यहाँ भुइँ चाहिँ चिसो चिसो भएछ, तर पनि ठिकै छ। हाम्रो यहाँ अस्ति मैले खिच्न त खिचेको हो र पनि फेरि खिचौँ है त। अस्ति घामले अलिक टल्क्यो क्या। ए क्याम्प नेपाल पोखरी मञ्च युके 2026 PM लेखेको, PM लेखेको छ। हाम्रो बहिनी पँधेरोमा पानी भर्न आउनुभएछ है यहाँ। गुड मर्निङ ल सबैलाई, गुड मर्निङ। ल मर्निङ दिदीहरू। पानी त त्यो चुहेहरू चाहिँ के रहेछ बा? मर्निङ दिदी। तल त्यो त चलाएको हो?
चलाएको रे। चुहिनु त चुहे रहेछ।
त्यो
यो माथि चुहे रहेछ दि, कहाँ चुहेछ? तल चाहिँ होइन रहेछ कि।
ए।
हेरेर गर्नु पर्ने। उहाँ पनि पानी चिया रहेछ आज।
ए हो, आज त्यहाँ चिया बनाउनु पर्ने होला, त्यही भएर। ल ल, म त मुख धोएर आएको कि।
ल, यता चाहिँ चहलपहल खाजाको लागि तयारी हुँदैछ आज डोनट छ भने ब्रेकफास्टमा। चाहिँ घर जाने दिन हाम्रो त। ल, गुड मर्निङ, नमस्कार दाइ। ल, आज फटिक तपाईँहरूको फटिक सुरु हो नि त। नमस्कार ए, गुड मर्निङ, नमस्ते नमस्ते, ल नमस्ते, ल मर्निङ मर्निङ। दिदी भाँडा धुनुभएको? अहिले हामी धुन्थ्यो नि भाइ।
होइन, तातो पानी गरेछ अब।
पानी लिन जानुभएछ कि?
यति गऱ्यो भने यो यति हो।
म हालिदिउँ पानी तपाईँलाई?
ल, आज हाम्रो क्याम्पिङको आखिरी दिन एकदम अब उ गर्ने बेला भयो। हाम्रो दिदी यहाँ हुनुहुन्छ, नर्स दिदी यहाँ। ल, सुसु बहिनी सुशीलाले यहाँबाट चाहिँ धमाधम दिँदैछ। ऊ के अरे, सुशीला हेर न यार एकपल्ट। ल बहिनी हेर्नु ल है, ल दुईजना ल। ल ल हजुर, बडो रमाइलो भयो आज, खास खास भयो।
हाम्रो लास्ट डे है दाइ।
यो हाम्रो दिदीले पानी ल्याएर आउनुभयो। हजुर ल।
दिदीले चाहिँ पक्का नेपाली स्टाइलको के अरे प्यानकेक,
कोदाको,
कोदोको गिलो रोटी, फापरको के के लगाउनु भयो दिदी?
अलिकति
नुन खुर्सानी हाल्नुभएको?
खुर्सानी हो नि त, म त अदुवा लसुन अब यहाँ कुट्ने ठाउँ छैन।
अदुवा, हो। छैन, ठिकै छ ठिकै छ। यहाँ चाहिँ गिलो रोटी पाक्दैछ। टमाटरको चटनी छ है दिदी हाम्रो, त्यसमा खाने
टमाटरको पनि छ, मुलाको अचार अलिकति, बोतलको पनि छ नि त।
बोतल ल्याएको छु मैले।
हो, तिनीहरू खायो भने चाहिँ मिठो।
ल।
ल, तातो तातो डोनट है। वाउ। ल, त्यहाँ बन्दैछ, त्यहाँ अलरेडी रेडी तरकारी, अन्डा।
ल म पनि आएँ के खानु पाइन्छ होला नि। छिमेकी कसको पर्यो हो? उहाँको बर्थडे हो? ल ल ल ल, ए ल ल, शुभकामना।
उहाँको कपाल गए पनि उहाँ चाहिँ 41 वर्ष हो नि फेरि।
ए म भन्दा त कति कान्छो हुनुहुँदो रहेछ।
कान्छो नि। ल, ह्याप्पी बर्थडे भाइ।
ल ल, बधाई छ बधाई छ। ल ल, शुभकामना अनुसार बर्थडेको शुभकामना।
बधाई छ बधाई छ।
यस्तो हुलमा तपाईँले मनाउन पाउनुभयो तपाईँको बर्थडे, कति भाग्यमानी है। हो नि त नि, यो त जुडाएको हो नि त, यो सौभाग्य हो नि त, होइन र? ल ल ल, म त खानु पऱ्यो नि, म त खाने भनेर आएको म यहाँ, तपाईँहरूको हल्ला सुनेर आएको म। ल ल, खाने। ल, thank you. ल, ए मैले पाएँ हजुर। ल thank you है। ल ब्रेकफास्ट पाक्दै रहेछ, हामी त खाएर पनि टुन्टान भयो। होइन नखाने भयो, धेरै खायो हिजोको सेलरोटीहरू अन्डाहरू के के थियो सब खाएको बहिनी। Thank you है। ल ल, म यता एकछिन उता गएँ। ब्रेकफास्टको लागि क्युमा हुनुहुन्छ, डोनट पाक्दैछ। डोनट हो, नेपाली डोनट। नेपाली डोनट पाकेन? डोनट पाकेन क्या?
डोनट सिद्धे रहेछ।
ए म यहाँ छु, यहाँ छु। सम्झेकोमा धन्यवाद। के भयो, पाकेन? ए त्यो ठुलो आगो गर्नु हुँदैन क्या भित्र। धेरै खरेर।
तेलको ताल मिल्नुपर्छ क्या।
ठुलो आगो गर्नु किन यो मैदा छिटो डढ्छ क्या फेरि बाहिर, मैदा डढ्छ नि त छिटो।
फेरि तेल एकदम मिलाउनु पर्छ।
हाई हाई भएन। ल ब्रेकफास्ट छ यहाँ। नारायण भाइ ठिक हुनुहुन्छ? निन्द्रा पुग्यो?
हजुर।
निन्द्रा पुग्यो मासु कि? ए राम्रै पुग्यो।
भिडियो क्या हो?
भिडियो खिचेको हाम्रो नन्दश्रीलाई।
मक्ख परेर क्या।
ल, सबैजना बिजी हुनुहुन्छ किचनमा। हाम्रो नानु भाइ चाहिँ मासु हाल्दै हुनुहुन्छ यहाँ।
मासु हाल्दैछ।
यो हिजोको मासु बसोको धेरै है। सुताइ राम्रो भयो तपाईँको? राम्रो सुत्नु भयो?
राम्रै सुत्यो अब।
के अरे, अनि कतिखेर जाने भन्नुहुन्छ दाइले? थाहा छैन। खाली खुट्टै हिँड्नुभयो रहेछ दाइ त अघि त।
भेट भएर चाहिँ अर्को भएर गफै मिठो छ।
म झापाबाट।
झापाबाट?
हजुर कहाँ?
हामी पोखरा।
पोखराबाट।
हजुर। कस्तो लाग्यो त? नमस्कार हजुर। कस्तो लाग्यो तपाईँलाई? पहिलोचोटि होला?
पहिलोचोटि।
ए, घुम्न आउनुभएको होला युके है? ए, झापा त गर्मी होला है बेसरी अहिले त। हजुर, हजुरको शुभ नाम?
मेरो ठाकुर कोइराला।
कोइराला। म चाहिँ सुशीला गुरुङ, म चाहिँ पोखराको।
पोखराको।
हजुर हजुर। ल ल, आमै सानो किन त अनि ए बिचरा। ल, यहाँ चिया खाँदै हुनुहुन्छ सबैजना घाम ताप्दै। ब्रेकफास्ट सिद्धियो रे? छैन रे? ए हो, यतातिर पनि हुनुहुन्छ नानीहरू। आगो तापेर बसेर चाहिँ कि हिजो राति यहाँ। ए, दुईजना छोरीहरू यहाँको, दुईजना छोरीहरूको गफ जाँदैछ है यहाँ। Good morning. कति बजी सुत्यौ हिजो दुईजना? कति बजी सुत्यो? ढिलै सुत्यो होला आफू होला है? ए, हामी जस्तो जस्तो सुत्यो रहेछ। ल ल ल, ब्रेकफास्ट यहाँ। ओहो हो, पुरनदाना, चिउरा, भुजा, खाजा, डोनट सिधै रहेछ क्या। ओ, यतातिर बिजी छन् चिया खान सबैजना यहाँ। ज्योति, ल ल ल, अलि नजानु, भात खाएर जाने हो। माइत आएको खाना खुवाउनु पठाउँछु नि, भोकै कहाँ पठाउने? ड्राइभर साहब पनि खुवाउँछ नि हामी। हो
भात भन्दा नि ठुलो त भेटघाट हो क्या।
हो हो।
गफारी चाहिँ निकै गफारी रहेछ यो ड्राइभर साहब चाहिँ।
मैले हिजो थाहा पायो, खाना खाने बेलामा लाइन लाग्दा क्यु लाग्ने बेला थाहा पाएँ मैले। हाँसो रमाइलो।
खतरा रहेछ, खतरा है।
गफै त हो नि त, रमाइलो हो नि त नि। ल।
उता हाम्रो खुसीमन बाहरूलाई पनि के के भन्दै थियो, क्याम्प के अरे विम्लीमा।
ए पर गएर केक पनि खाइयो म त।
ए है, बर्थडे भन्दै।
एकजना भाइ हुनुहुन्थ्यो नि यहाँ, त्यो भाइको रहेछ 41 बर्थडे। दिदी के गर्दै हुनुहुन्थ्यो?
मेमोरी फुल भएर फेरि डिलिट गरेँ।
बिचरा।
अब जाने बेला भयो, त्यही भएर यहाँ फोटो खिच्यौँ एकपल्ट।
ए ल ल ल, यहाँ चाहिँ सबैजना गफ गरेर बस्दै हुनुहुन्छ। यहाँ दिदी, हाम्रो जसो दिदीको स्टिल अन छ। प्यानकेक टेक ओभर गर्नुभयो बिना दिदीकोबाट।
म चाहिँ हेर्ने त्यो कुर्सी पनि त्यस्तै दामी। उसले हेर्नु नि कस्तो
क्रन्ची मिठो हुन्छ।
मलाई क्रन्ची मनपर्छ क्या, के नरम।
तर लास्टमा यहाँ हालिदिन पर्छ।
हजुर।
सानो बेबीले समेत कस्तो खायो रोटी खायो, सबै लजरी सबै खायो।
को बेबीले? ए बाबुले बल्ल भोक लाग्यो होला क्या उसलाई, बल्ल भोक लाग्यो, भोक लाग्यो बिचरा।
होइन, सन्चो भयो नि त।
अँ हो हो।
यो अलिकति काट्नु।
यहाँ दुईजना दिदीहरू चाहिँ टिकटकमा के के गर्ने भनेर सिकाउँदै हुनुहुन्छ। उहाँ अर्को दिदीले सिक्दै हुनुहुन्छ यहाँ। बिजी कस्तो राम्रो गरेर बनाउनु पर्छ दिदीले, टक्क टक्क के, ठ्याक्क ठ्याक्क मिलाई गीत र त्यो उ गरेको के।
गीत आफै दिन्छ क्या। त्यो भएर यहाँ थिच्नु त है।
अँ।
कति म्याच होइन, जे जे भए पनि अलिअलि त मिलाउन मन लाग्छ।
लाग्छ अँ।
बुढी बुढी भए पनि म त यति सुहाउँछु लाग्दिन्छ।
ठिक छ नि त, सुहाउँछ नि त।
होइन, लगाइराख्ने मान्छे सुहाउँछ नि त नि, हामी त लगाउँदैन, अप्ठ्यारो लाग्छ।
लुगालाई त खासै त्यो तर आफ्नो एज उसलाई अलिकति ध्यान त दिन
अँ। पर्यो पर्यो।
तर प्रोग्रामहरू जाँदा, मिटिङमा जाँदा साडी लाएर जान्छ नि।
अँ, त्यो हो नि। ल, कोदोको रोटी चाहिँ रेडी भयो है यहाँ, स्पेसल कोदोको रोटी। ल, गुड मर्निङ सबैजनालाई। दाइहरू आउनुभएको छ यहाँ, अर्गनाइज टिम। त्यही त, हामी कहाँ आउनु पाउँछ तपाईँले यसो अर्गनाइज नगरेको भए त।
म भरे बेलुका बस्ने हो कि माग्रो, म मेरो साथी दुईजना र भेट्नै पाएको।
मधु बहिनी नै आइपुग्नु भयो हाम्रो।
आज बस्नु।
एक महिना हो।
हामी जाने, मेरो
नेपाल नेपालमा प्रयास नेपाल
जानु छ, फेरि मेरो आइसक्यो।
घर बिजनेसमा छ, तर म चाहिँ एभ्री 4-5 मन्थ्स आउँछु कि, वर्षमा दुई तिनपल्ट आउँछु।
अन्त रेन्टमा दिनुभएको छ के फ्यामिली?
होइन होइन,
म बसेछु नि, घर त नि यहीँ छु।
गृहमन्त्रीदेखि
भाडावाला आउँछ बेला बेला।
बेला बेला आउँछ।
बेला बेलामा।
गृह र प्रतापी, प्रताप पिएम र गृह दुइटै।
ल भाइ, एकदम खुसी लाग्यो। ल, अल the best. ल।
ल, रमाइलो भयो आज एकदमै। जस वेदरले पनि साथ दियो।
दाइ, के छ?
यो चाहिँ पोर्क बेली अस्ति हामीले बार्बिक्यूको लागि मेरिनेट गरिरहेको थियो, अनि अस्ति धेरै भएर बनाएको थिएन। आज थर्ड डे जाने दिनमा भनेर यसो यसलाई भुटभाट पारेर हिजोको पुलाउ छ त्यससँग खाने भनेर यहाँ म भुट्दैछु। चहल पहल यस्तो छ अहिले। आज सन्डे 24, 25, 26को प्रोग्राम हाम्रो, तर कतिजना त भोलि पनि सम्म पनि बस्ने, आज बस्ने भोलि फर्किने रहेछ। कोही चाहिँ अब यहाँ जाने तर्खरमा हुनुहुन्छ। प्याकिङ सुरु हुँदैछ। सबै एजको मान्छेहरू थियो यहाँ, सानो बच्चादेखि लिएर वृद्धसम्मको। एकदम रमाइलो भयो यसपालिको। धेरै 6-7 वर्ष पछि नै आयो, मैले 4 वर्ष भने तर 6-7 वर्षै भइसक्यो रहेछ हामीले क्याम्पिङ नगएको। किन भन्दा अलिक जाने त्यस्तै भयो, त्यसपछि कोभिड सुरु भयो। कोभिड सुरु भएपछि के नजुरेको नजुरेको जो सबैको यहाँ प्याकिङ सुरु हुँदैछ। कतिजनाको त, कतिजना त हिँडिसक्नु भएको छ है। यी नानी केटाकेटीहरू यहाँ ऐ बल खेल्दै हुनुहुन्छ। के हो त, कतिजना त हिँडिसक्नु भएको छ। ल, हामी पनि जाने दिउँसो। ल बाई बाई हजुर, राम्रोसँग जानु होला। अर्को वर्ष म मौका परे भेटौँला है। ल राम्रोसँग घर पुग्नु होला है। त्यसलाई उता पनि प्याकिङ गर्दै हुनुहुन्छ। यो बज्यो त हाम्रो भोज दाईहरू त हुनुहुन्छ। अब यता यो खुसीमान दाईको जस्तो लाग्यो हो के भन्छ, खुसीमान दाईको जस्तो लागेको छ। मेजर खुसीमान दाईको हो। दिदी म आएँ है। म त पारी नै पुग्यो क्या, हामी पारी नै गएको ल दिदी तपाईँ त। ल राम्रोसँग जानु होला घर, अनि पुगेपछि यसो अपडेट हाल्नु होला। बाटो अलिकति सानो। ल लाल दाई र सुधा दिदी चाहिँ अर्को प्रोग्राम भएर छिट्टै निस्किनु भयो। हुन्छ हुन्छ ल। ल यहाँ टमाटर सक्यो त, हिजोको यो भ्यात्तललाई युज गऱ्यौँ हामीले। अब यो साग पनि यहाँ हाल्ने पोकमा जुगाड।
दिदीले यो काट्न जान्नु भएको? निकाल्नु यो बाहिरको खोलाउँछ।
यो कलिलो छ भने त पर्दैन, हल्का खुर्काउनुहोस् बाहिरपट्टि।
बाहिरको।
हजुर, भित्रको छिप्पे छ भने निकाल्नुहोस्, नत्र पर्दैन। आलु चिप्स जस्तै सट्टो सट्टो लाम्चो लाम्चो काट्नु भयो भने। ल हाम्रो पोक पनि अब एकछिनमा रेडी हुन्छ। यो हिजोको पुलाउ तताउँदैछौँ हामी। यो भात अब कोक कोहीसँग खाने हो। यो चाहिँ बफ हो अस्तिको, यहाँ अलिकता थियो फ्रोजनमा राखेको हामीले। अनि यहाँनिर छ पोक, यहाँ भयो पाक्यो। अनि यहाँ चिकन, हिजो रातिको चिकन मन्जु दिदीले बनाउनु भयो, यस्तो दामी भयो थियो। यो बहिनीहरू जाँदै हुनुहुन्छ। ल शुभ यात्रा तपाईँहरूलाई, राम्रोसँग जानु होला घरमा। नमस्कार। ल सानो मान्छे लोट्यो है यहाँ,
होइल माछा मार्यो। कसले?
ठुलो माछा माऱ्यो उहाँ बिचरा लड्यो नि त्यहाँ। पाक्यो दिदी, पाकेछ दिदी।
मेमुरी उसको याद गरेर
यो बफ हो, यहाँ छ पोक, यहाँ छ भात पाक्यो, म तरकारी पकाइदिन्छु दिदीहरूको। ल हाम्रो मिना, मिना यता हेर त। ल मिना पनि आइपुग्यो। अब माइत भात खाएर जानुपर्छ है, यहाँ ठिक्क परेर आएछ।
दाईको गिटारको बजाइ गीत सुन्नु पर्ने
ल ल, मेरो बहिनी मिना र श्रीमती सुशीला दुईजना चाहिँ ल एकदम ल।
छोरीलाई यहाँ दुःख दिएको।
भाइ तिज पनि आउँदैछ भन्नुहोस् है।
हो आउँदैछ हो ल हो।
अनि म माइत आएको यहाँ सबै हाम्रो दाजुभाइहरू तर मेरो भाउजूले
जसो बहिनी हेरिदिनु एकपल्ट यतातिर, ल यता हेरिदिनु भने ल मेरो बहिनीहरू दुईजनालाई यहाँ ल है, यहाँ सुशीलासँग क्याम्पिङमा। ल thank you. ल ल फाइनल अब हामी जाने जाने बेला भएको छ। अब लन्च आखिरी खाएर है।
हाम्रो एनएचएसको नर्स दिदीहरू मेड इन पवन भन्छ है। अनि यहाँ फाइनल हाम्रो क्याम्पिङ सक्न आँट्यो पोखरेली मञ्चको। ल आखिरी ल ल कस्तो भयो त आजको के अरे योपालिको नेपाली के अरे क्याम्पिङ हाम्रो पोखरेली मञ्चको?
एकदम रमाइलो क्याम्प नेपाल रमाइलो भयो दाइ।
हो ल ल अब आशा छ अर्को वर्ष अझै धेरै नेपालीहरू जोडिन आउँछन् होला।
सबैको हो है। दाइले चाहिँ अब एकदमै इमर्जेन्सी नपरेसम्म एभ्री इयर चाहिँ प्लिज।
हो अब मेरो एनुअल क्यालेन्डरमा पस्यो अब यो फेभरेट हो मेरो एकदम सबभन्दा।
एक महिना
ल नमस्कार, ल राम्रोसँग जानु होला, शुभ यात्रा तपाईँहरूलाई। अब मौका मिल्यो भने नेक्स्ट इयर पनि भेटौँला है बहिनी। ल बाई बाई।
क्यालेन्डरमा छुट्टी बुक गरिहाल्नु अब।
ए चुला यहाँ कति गजब छ नि छ। ल यी चुला कस्तो मजाको फोल्डिङवाला हेर्नु न, झोला पनि रहेछ कि यसको ठक्क राख्ने।
अब यो चुलो हो ए दिदी ल्याउनु भएको।
स्ट्यान्ड हेर्नु न कति मजाको क्या।
अचम्मको
ल यहाँ हाम्रो के अरे नन्दश्री बल्ल फुर्सद पायो भात। नन्दश्री यहाँ बल्ल बिचरा सास फेर्छ। ल माइत आएको बिचरा कोथरी खाएको भात। यो त अलि भएन, यहाँ खाना दिएन दाइ भाउजूले भन्ला फेरि थप भनेछ है मैले फेरि बल्ल दोष नदियो भरे। बिदाबादी कार्यक्रम दाइहरू जाँदै हुनुहुन्छ, अब हामी पनि जाने, तपाईँहरूको पछि पछि आउँछौँ दाइ है। ल अब हामी उता अब नेक्स्ट इयर मिल्यो भने फेरि।